सिद्धबाबा सुरुङ मार्गको 58% काम सम्पन्न, तीव्र गतिमा निर्माण। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। बुटोल पाल्पा सडक खण्ड अन्तर्गत निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको भौतिक प्रगति 58% पुगेको छ। आयोजनाले हालै सार्वजनिक गरेको कार्य प्रगति विवरण अनुसार अहिले निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। आयोजनाको आर्थिक प्रगति भने हालसम्म 51.1% पुगेको जनाइएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि सन् 2022 मार्च तथा विक्रम सम्वत 2078 साल फागुनमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग सम्झौता गरिएको थियो। कुल लागत 7 अर्ब 34 करोड रुपियाँ तोकिएको यो आयोजनाको निर्माण कार्य विक्रम सम्वत 2083 साल फागुन 9 गतेसम्म सम्पन्न गरिसक्ने लक्ष्य रहेको छ। आयोजना प्रबन्धक कृष्ण राज अधिकारीका अनुसार सुरुङ मार्गको संरचनागत काम सन्तोषजनक रूपमा अघि बढिरहेको छ। आवश्यक सामग्री आपूर्ति, जनशक्ति व्यवस्थापन तथा प्रविधिको उचित उपयोग गरिँदै सुरुङ निर्माणको गुणस्तरमा ध्यान दिइएको छ। हालसम्म सुरुङ खन्ने, भित्तामा सिसा लाइनिङ लगाउने तथा ढल निकास निर्माण लगायतका महत्त्वपूर्ण संरचनात्मक कार्यहरू सम्पन्न भइसकेका छन्। मुख्य सुरुङको कुल 1089 मिटर खन्ने कार्य पूरा भएको छ, जसमा उत्तरतर्फबाट 479 मिटर र दक्षिणतर्फबाट 610 मिटर सुरुङ खनिएको छ। साथै बाइपास सुरुङ 1, 2 र 3 को खन्ने कार्य पनि क्रमशः 151, 161 र 130 मिटर पूरा गरिएको छ। सुरुङ मार्गको लागि आवश्यक सबै प्रविधि र उपकरणहरू परिचालन गरिएका छन्, जसले कामलाई थप सहज बनाएको आयोजक पक्षको भनाइरहेको छ। मुख्य सुरुङको 1126 मिटर लाइनिङ गर्ने लक्ष्य रहेकोमा हालसम्म 933.3 मिटर कार्य पूरा भइसकेको छ। त्यसमा उत्तरतर्फबाट 453.6 मिटर र दक्षिणतर्फबाट 479.7 मिटर लाइनिङ कार्य सम्पन्न गरिएको छ। लाइनिङ कार्य सुरुङको स्थायित्व, जल निकास प्रणाली र सुरक्षित यात्रा सुनिश्चित गर्न अत्यन्त आवश्यक मानिन्छ। ढल निकास इन्भर्ट प्रणाली सुरुङ निर्माणमा महत्त्वपूर्ण हुन्छ। मुख्य सुरुङ मार्गमा 501 मिटर उत्तर र 588 मिटर दक्षिण गरी कुल 1089 मिटर ढल निकास निर्माण भइसकेको छ। हालसम्म बाइपास सुरुङहरूमा भने ढल निकासको काम सुरु गरिएको छैन, तर प्रमुख सुरुङ मार्गको निकास प्रणाली बलियो र दिगो बनाउन लगातार प्राविधिक टोली खटिएको छ। यातायात सञ्चालनका लागि सुरुङ मार्गसँगै आवश्यक पर्ने कलभर्ट निर्माण कार्यमा पनि प्रगति देखिएको छ। हालसम्म 9वटा कलभर्ट निर्माण गरिएका छन्, जसमा मुख्य सडक 1 अन्तर्गत 5वटा र मुख्य सडक 2 अन्तर्गत 4वटा रहेका छन्। यस्तै साउथ पोर्टलमा 1495 वर्ग मिटर तथा नर्थ पोर्टलमा 495 वर्ग मिटर क्षेत्रमा ढल तथा सुरक्षा कार्य सम्पन्न गरिएको छ। सिद्धबाबा सुरुङ मार्ग बुटोलदेखि पाल्पा हुँदै गुल्मी, अर्घाखाँची र स्याङ्जा जस्ता पहाडी जिल्लाहरूमा आवजावत गर्न अत्यन्त महत्त्वपूर्ण मानिएको छ। सिद्धबाबा मन्दिर आसपास पहिरोको उच्च जोखिम रहेको र घुम्टे सडकले यात्रुहरूलाई कठिनाई हुने भएकाले यो सुरुङ विकल्पको रूपमा अगाडि सारिएको छ। सुरुङ निर्माण सम्पन्न भएपछि बुटोल पाल्पा यात्रा सहज र सुरक्षित र छोटो हुनेछ। पहिरोको त्रास हट्नेछ, ट्राफिक जाम कम हुनेछ, दुर्घटनाको सम्भावना घट्नेछ र पर्यटन तथा व्यापारमा समेत सकारात्मक प्रभाव पार्नेछ। आयोजनाका अनुसार हाल 42 काम बाँकी छ, जसमा बाँकी सुरुङ खन्ने, लाइनिङको बाँकी काम, ढल निकास प्रणाली विस्तार, पोर्टलमा ढल तथा पर्खाल सुरक्षा, बाइपास सुरुङमा संरचनात्मक काम लगायतका कार्य समावेश छन्। प्रबन्धक अधिकारीका अनुसार हामी 2083 फागुनसम्ममा सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने लक्ष्यमा छौँ। अहिलेसम्मको प्रगति सन्तोषजनक छ, तर मौसमका कारण वा सामग्री ढुवानीमा केही चुनौतीहरू आइरहेका छन्।